ल ठ्याक्क अब म यहाँबाट भित्रतिर जाँदैछु। अनि म यहाँबाट भित्रतिर गएर भित्रतिरको त्यो टक्कै म्युजियम हो है साथीहरू यो। अनि म चाहिँ यो म्युजियमको अब भित्री भागतिर पनि जाँदैछु है। अनि म भित्री भागतिर गएर पनि भित्रतिरको दृश्यहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्छु है आज चाहिँ। ल अहिले यो दिउँसो चाहिँ अलिकति बढी नै घाम लागिरहेको छ। अनि दिउँसो चाहिँ अलिकति घुम्नु हिँड्नु चाहिँ अलिकति गाह्रो नै पर्ने भएकोले गर्दाखेरि मान्छेहरू त्यति धेरै चाहिँ हुँदैन दिउँसोको समयमा चाहिँ। रातिको समयमा चाहिँ अति नै बढी हुन्छ क्या, अत्यधिक बढी मात्रामा हुन्छ यो ठाउँमा मान्छेहरू। अनि पहिले पहिले चाहिँ यो पुरै बनाइसकेको थिएन, अनि बनाइ नसक्दा चाहिँ यहाँनिर पस्नु चाहिँ मिल्दैन थियो। अहिले चाहिँ पुरै भित्र पनि पस्नु चाहिँ मिल्छ। ल ठ्याक्क म यहाँ म्युजियमबाट भित्र इन्टर गर्दैछु है। ल म्युजियमको बारेमा यहाँ धेरै जानकारीहरू चाहिँ यहाँनिर राखिदिएको छ है। यहाँनिर हामीले आएर चाहिँ यो सबै देख्न सक्छौँ। अनि यो चाहिँ सबै पढ्ने है, यो सबैको बारेमा चाहिँ यहाँनिर पुरै राखेको छ है। यो म्युजियमको बारेमा सबै जानकारीहरू चाहिँ। ठ्याक्कैमा चाहिँ म्युजियमभित्र इन्टर गरेर पनि टक्कै आइसकेको छ। यहाँभित्र मान्छे चाहिँ अत्यन्तै बढी छ यहाँभित्र चाहिँ। यहाँनिर चाहिँ नि फोटो खिच्नुको लागि चाहिँ अत्यन्तै दामी रहेको छ यो ठाउँ। ल यहाँनिर चाहिँ सबैजना फोटोहरू खिचिरहेको छ, कोही भिडियोहरू बनाइरहेको छ, देख्न सक्नुहुन्छ है। ठाउँ चाहिँ एकदमै बबाल बनाइदिएको छ क्या। यस्तो हो नि त ठाउँहरू भनेको होइन। टक्क अनि पर्यटकहरूको लागि टक्क यसरी यो घुम्नुको लागि आउँछ। अनि टक्क यसरी यो ठाउँहरू हेर्नु पायो। अनि टक्क यसरी ठाउँहरू बनाइदिएपछि रमाउँछ क्या मान्छेहरू होइन, रमाउने ठाउँहरू। ल म यहाँदेखि पुरै यो चाहिँ म्युजियम है साथीहरू, म्युजियमको यो भित्री भागमा रहेको यो गार्डनमा चाहिँ म भिजिट गरिरहेको छु है, देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ यो बिरुवाहरू एकदमै सुन्दर छ, बिरुवाहरू पनि धेरै। यो बिचमा चाहिँ यो बन्द थियो है, अनि पछि यो धेरै भएको छैन क्या, यो पुरै रिपेयर बनाएर यो चाहिँ फेरि यो खोलेको चाहिँ। अनि मान्छेहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर।
यो ठाउँमा चाहिँ म फर्स्ट टाइम साथीहरू, यो भित्रको भागमा चाहिँ म फर्स्ट टाइम पसेको है। अनि फर्स्ट टाइम पसेको अनि एकदमै दामी लाग्यो है ठाउँ। यो म्युजियमको भित्री भाग चाहिँ एकदमै मलाई चाहिँ। र म चाहिँ यहाँनिर भित्रको भागतिर गएर पनि म सबै यतातिरको चाहिँ भिडियोहरू बनाएर तपाईँहरूलाई पनि म देखाउने प्रयास गर्दैछु। ट्याक्क म यहाँबाट यो साइडको पनि म देखाउँछु है तपाईँहरूलाई गाइजहरू। म यो साइडबाट अगाडि बढ्दैछु। ट्याक्क म यहाँ परसम्म गएर यहाँ परसम्मको भिडियो लिन्छु अनि म टक्क तपाईँहरूलाई देखाउने छु है त। यस्तो दामी छ क्या ठाउँहरू, यस्तो बवाल छ ठाउँहरू। अनि यो भित्री भागमा चाहिँ यहाँनिर रेस्टुरेन्टहरू पनि छ रहेछ है। रेस्टुरेन्टमा पनि मान्छेहरू पनि छ रहेछ अलिअलि चाहिँ। ल म चाहिँ अनि म्युजियममा घुमिरहेको छु। हिँडेकोले गर्दाखेरि पुरै गर्मी चाहिँ भइरहेको छ। अनि यो भित्र चाहिँ यहाँनिर फोटो सेसन पनि चलिरहेको छ है। ल फर्स्ट टाइम है साथीहरू, म यो ठाउँमा चाहिँ आएर घुमेको चाहिँ फर्स्ट टाइम हो। अनि घुम्नु पसेको बेलामा चाहिँ हल्का भिडियो पनि बनाएर तपाईँहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ म चाहिँ भिडियो बनाउँदैछु है। अनि यहाँनिर चाहिँ अब यस्तो दामी छ ठाउँहरू। अनि मान्छे त्यत्तिकै पनि यस्तो आउँछ कि मान्छेहरू आउँदो रहेछ, यति धेरै मान्छेहरू देख्न सक्नुहुन्छ क्या तपाईँहरूले। मान्छेहरू घुम्नुको लागि
这里也可以有，只不过浅了一点。
पर्यटकहरू यति आउँदो रहेछ। ल फाइनली म चाहिँ अब यहाँबाट माथिल्लो साइड जाँदैछु। अनि म चाहिँ माथिल्लो साइडमा गएर अब माथिल्लो साइडतिरको पनि म तपाईँहरूलाई दृश्यहरू चाहिँ देखाउने छु साथीहरू है।
你俩跑那儿去了，跑这儿来。
ल फाइनली म चाहिँ यहाँबाट माथि पनि जाँदैछु। यहाँनिर टक्क देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ welcome लेखेको छ है। आम्बो गाइजहरू, यस्तो दामी ठाउँमा म छिर्दैछु होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। ल, यस्तो बवाल छ क्या ठाउँहरू। फाइनली म यो ठाउँमा चाहिँ मैले पहिले नै सोचेको थिएँ, यहाँनिर तल पहिले नै यहाँ तल मुनितिर बसेको बेलामा चाहिँ यो ठाउँमा चाहिँ कुनै दिन आएर म पस्नेछु, अनि यो पसेको बेलामा यो ठाउँको बारेमा म तपाईँहरूलाई देखाउनेछु है भनेर चाहिँ मैले भनेको थिएँ है। टक्क फाइनली म चाहिँ त्यो इच्छा चाहिँ मेरो पुरा भइसकेको छ है साथीहरू। ल, म फाइनली यो ठाउँमा पसिसकेको छु, देख्न सक्नुहुन्छ। अनि यो ठाउँको अनि म सबैतिर पस्ने हो, अनि म घुमेर देखाउँछु कि म तपाईँहरूलाई यो ठाउँमा भित्री भागमा रहेको पनि सबै दृश्यहरू चाहिँ म तपाईँहरूलाई कैद गरेर देखाउने प्रयास गर्नेछु है साथीहरू। यो चाहिँ म्युजियम हो है। ठ्याक्कै यो चाहिँ म्युजियममा हो। म चाहिँ अहिले ठ्याक्कै टक्क नि म्युजियमबाट टक्क मुनिको ग्राउन्ड चाहिँ त्यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। ल गाइजहरू, यहाँबाट चाहिँ दृश्यहरू चाहिँ एकदम बबाल देख्न सक्नुहुन्छ यहाँ मुनिको भागमा रहेको। ल, म चाहिँ तल्लो साइडबाट फेरि माथिल्लो साइड आइसकेको छु।
र यसको चाहिँ म पुरै घुम्ने हो गाइजहरू, म पल्लो छेउसम्मै जाँदैछु है। यहाँबाट मिल्नु चाहिँ मिल्छ मिल्दैन है, जाँदैछु है म। यहाँनिर चाहिँ नि रेस्टुरेन्ट पनि रहेछ, तर अहिले चाहिँ ओपनिङ चाहिँ भएको छैन होला, ओपन भएको छैन जस्तो लाग्यो है। ल ट्याक्कै यो चाहिँ यो साइडबाट देखिने दृश्यहरू चाहिँ ट्याक्कै यहाँनिर फुल फुलिरहेको छ है, देख्न सक्नुहुन्छ। फुल यस्तो दामी गरी फुलिरहेको छ अनि हो। ल ठ्याक्कै म यो साइडबाट तल्लो साइड पनि जाँदैछु है। अनि यहाँनिर चाहिँ मान्छेहरू चाहिँ अलरेडी आइसकेको रहेछ, मान्छेहरू चाहिँ आएर बसिरहेको छ। अनि यहाँनिर चाहिँ बस्नुको लागि यस्तो खतरा हल रहेछ क्या यहाँनिर चाहिँ फेरि। यस्तो बवाल छ ठाउँ चाहिँ रहेछ है। यस्तो बवाल ठाउँमा आज चाहिँ घुम्दैछु म। ल है गाइजहरू, आएको बेलामा घुमेको बेलामा चाहिँ चट्ट तपाईँहरूलाई म देखाउँदैछु घुमेको ठाउँहरू सबै है। ल म ठ्याक्कै अब यहाँबाट मुनि झर्दैछु अनि म फेरि मुनितिर गएर मुनिको दृश्यहरू म तपाईँहरूलाई देखाउँछु है साथीहरू। अझै यहाँ मुनि चाहिँ यो पार्किङको ठाउँ जस्तो लाग्यो, यहाँ मुनि पनि जानु मिल्ने रहेछ है ठाउँ चाहिँ। ल है साथीहरू, मेरो चाहिँ म्युजियममा घुमाइ जारी छ। फाइनली अब म यहाँबाट चाहिँ बाहिरतिर निस्किँदैछु। ल यहाँबाट अघि म यहाँबाट पसेको थिएँ, अब यहाँबाट निस्किन्छु म। म चाहिँ यो साइडको पनि भुइँमा झरिसकेको छु। ल है साथीहरू, यस्तै छ यहाँनिर यस्तो म्युजियमको बाहिर भाग चाहिँ।